कस्तो हुनुहुन्छ? स्वागत छ मेरो भिडियो च्यानलमा। आज चाहिँ मैले किचनमा भएका सामग्रीले नै सजिलोसँग बनाउन सकिने चिकन फिङ्गर बनाइरहेको छु। चिकन फिङ्गरको लागि चाहिँ मैले चिकनलाई पहिला यसरी मसिनो पातला पातला फिङ्गर साइजमा काटेर चाहिँ एउटा बोलमा लगाएँ अनि अदुवा र लसुनलाई चाहिँ पेस्ट बनाएर माथिबाट यसरी लगाइरहेको छु अनि स्वादको लागि नुन पनि लगाइरहेको छु। अब त्यसलाई चाहिँ मजाले यसरी फिटिदिएँ। अब फिटिसकेपछि 2 मिनटसम्म चाहिँ त्यसलाई मेरिनेट हुन दिने। अब 2 मिनट पछाडि चाहिँ मैले अलिकति ज्वानो पनि स्वादको लागि लगाएँ। ज्वानोलाई पनि यसरी मजाले मिक्स गरिदिएँ। अब मैले अलिकति माथिबाट क्रिस्पी हुनको लागि चाहिँ कर्नफ्लावर लगाएर चाहिँ त्यसलाई पनि मजाले यसरी मिक्स गरिदिएँ। मलाई चिकन फिङ्गरमा चाहिँ पिरो मनपर्छ, त्यही कारणले गर्दा मैले चाहिँ अलिकति चिली पेस्ट एड गर्दैछु। चिली पेस्टलाई पनि लगाएपछि यसरी मजाले मैले मुसिदिएँ। अब त्यसलाई मैले हातले यसरी प्लेटमा अलग अलग फिङ्गरलाई चाहिँ निकालेर चाहिँ प्लेटमा राखिरहेको छु। यतिकै फ्राई गऱ्यो भने चाहिँ डल्लो डल्लो हुने गर्छ, त्यही कारणले गर्दा यसलाई चाहिँ अलग अलग यसरी प्लेटमा राखेर चाहिँ निकालेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब सबै चिकन फिङ्गरहरू निकालिसक्यो। अब फ्राई गर्नको लागि चाहिँ रेडी भयो। अब पेनमा तेल तताएर चाहिँ यसरी बिस्तारैसित हालेपछि फ्राई 2 मिनटसम्म फ्राई हुन दिने, गोल्डन ब्राउन हुइन्जेलसम्म। अब एउटा प्लेटमा चाहिँ मैले पेपर टावल राखेर चाहिँ त्यसमाथि चाहिँ मैले फ्राई गरेको यो चिकन फिङ्गर राख्दैछु। एक्स्ट्रा तेल चाहिँ पेपरमा चाहिँ बसोस् भनेर। अब हाम्रो चिकन फिङ्गर क्रिस्पीवाला रेडी भयो तातो तातो खानको लागि। अनि त्यसमाथि मैले अझै मिठो होस् भनेर चाहिँ चाट मसला छर्किदिएँ। हाम्रो चिकन फिङ्गर चाहिँ खानको लागि रेडी भयो। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला।